स्वागत गर्न चाहन्छु संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई, जो भर्खर भर्खर मन्त्री बन्नुभएको छ। धेरैले आशा गरेका छन् मन्त्री पदबाट निस्किँदा पनि यो सम्मान यतिकै रहोस्। त्यसै गरी म देख्दैछु हाम्रा सहकर्मी साथीहरू, जितु भान्जा, स्वागत छ भान्जा। बुहारी खोइ? ए हो, केही बिग्रेको छैन नि? टेन्सन नलिनु भान्जी, केही नहुन्जेल के पनि हुँदैन। म स्वागत गर्न चाहन्छु केदु भान्जा, के छ काले? कुचु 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 ता। केदार घिमिरे माग्ने बुढा, we miss you है, बडो दुःख लागिरहेछ यसचोटि, तर अर्को पटक हामी सँगै छौँ। तर हास्य व्यङ्ग्यको अभियानमा छौँ। उहाँहरू छ माया छपक्कै लाउँदै हुनुहुन्छ। हामी सम्पूर्ण दर्शक कलाकारको तर्फबाट तपाईँहरूको नयाँ सिनेमालाई शुभकामना दिन चाहन्छौँ। यो भनेको चाहिँ फर्स्ट सोमा हेर्न बोलाउनु है भन्ने भाषा बुझ्नुपर्छ क्या। अब हाम्रा प्रायोजक सबैलाई धन्यवाद दिन्छु। मलाई भर्खर भर्खर एउटा मेसेज आयो,
रियल कुरा, गजुरियल विचार, gajuriel.com।
मलाई भर्खर भर्खर एउटा मेसेज आयो, खतरनाक मेसेज। मैले उहाँबाट यो अपेक्षा गरेको थिइनँ। म दुःखका साथ भन्छु, त्यो मेसेज मेरै एकजना आफन्तले यहीँ हलमा कतै हुनुहुन्छ, आफन्त के भन्नु, मेरै ज्वाइँले पठाउनु भएको। म उहाँको गोपनीयताको कदर गर्छु, उहाँको नाम लिन चाहन्न, किनभने मैले उहाँको नाम लिएँ भने तपाईँले थाहा पाइहाल्नुहुन्छ नेपाल लिकर्सका सिइओ कमल सिटौलाको कुरो गर्दैछ भनेर। उहाँ अगाडि हुनुहुन्छ। हरेक मान्छेले हरेकको गोपनीयता कायम गर्नुपर्छ। मलाई उहाँले मेसेज पठाउनु भयो र भन्नुभयो, मनोज दाई खालि तपाईँ नेताहरूलाई मात्रै व्यङ्ग्य गर्नुहुन्छ, नेता बाहेक अरू छैन तपाईँको व्यङ्ग्य गर्ने विषय। प्रधानमन्त्री केपी ओलीको सपना नयाँ नेपाल, समृद्ध नेपाल, सबै शान्त सभ्य भयो भने तपाईँहरूको त व्यङ्ग्य गर्ने विषय नै खत्तम हुन्छ। यस्तो भयो भने तपाईँहरू के गर्नुहुन्छ होला भनेर लेख्नुभएछ। अघिल्लो लाइनमा यस्तो भयो भने तपाईँ के गर्नुहुन्छ होला, व्यङ्ग्य गर्ने विषय नपाएर तपाईँहरू त भोकै मर्नुहुन्छ होला लेखेछन्। ज्वाइँ, म यही भन्न चाहन्छु, हामी नेताका आश्वासनमा आश गर्छौँ सर, विश्वास गर्न चाहिँ अलि गाह्रै छ अहिले। विश्वासको वातावरण बनाइदिनु होला। कथम कदाचित त्यस्तो भइहालेछ भने खान गाह्रो छैन हामीलाई, अझ मलाई त गाह्रै छैन। जेठा पुरेतको नाति भएर गाउँमा चिनिन्छु, अलिअलि मान्छेको हातसाथ पनि हेर्छु। यस्तो भयो भने म मान्छेको के पनि गर्दैन, भोकै मर्दिनँ, किनभने हात हेरेर खान्छ। यति सजिलो भएको छ हात हेर्नका लागि। सबै ज्योतिषी, फेसबुकमा ज्योतिषी, युट्युबमा ज्योतिषी, ए माघ 28 गते जान्छ। के नाम रे? नाम भन्न चाहन्न, के युवा ज्योतिषी? ए, नाम नभन्नु, नाम नभन्नु, फेरि नाम भन्नु ठ्याक्कै अर्जुनकै कुरा गऱ्यो भने चाहिँ पत्तैहाल्छ नि फेरि, होइन? बडो सजिलो छ आजकल ज्योतिष बन्नका लागि। ज्योतिष भनेको एउटा विज्ञान हो, तर मान्छेले हावाका बारेमा बोलिदिरहेछन्। अनि यसो सोचेँ, भाइ ज्योतिष त जसले पनि गर्दैछ हो हेर्ने। जो हात देखाउनु त, म यहीँ ठ्याक्क लाग्यो, देखाउनु त, मनमा कुरा खेलिरहन्छ हो। सर यसो यसो देखाउनु त, हजुरको हातबाट अरूलाई पैसा दियो भने फिर्ता हुन एकदम गाह्रो हुन्छ है, हो कि होइन भन्नु त? हजुरको छोरा कि छोरी विदेश गएको छ होइन भान्जी? घरमा कहिले काहीँ ठाकठाक पर्छ है, सबैको पर्छ। बुवा आमा मध्ये कोही न कोही बिमारी छ अलिअलि, ए पेट सेट दुख्ने यसो कोचो सबैको मिल्छ। हेर्नुहोस्, यो मान्छेले अन्धविश्वासले कति बिगार्दो रहेछ। कास म 2030 सालमा जन्मिएको, अवस्था जिउको त्युँ छ त्यस्तै छ। मेरो पिताजी अन्धविश्वासको कारणले देहान्त हुनुभयो। म सम्झिन्छु अवस्था अहिले पनि परिवर्तन भएको छैन। 2030 सालको कार्तिक महिना मेरो गाउँभन्दा अलि मासतिर एउटा बस्ती थियो, त्यहाँ भोज लाग्थ्यो, अहिले पार्टी भन्छन् नि, अहिले पार्टी खाएर आउनुभएको पिताजी। घरभन्दा अलि मासतिर चिहान गाडी थियो, भयङ्कर त्यहाँ भूतले तर्साउँथ्यो, साँच्चै तर्साउँथ्यो, मान्छे पनि मर्थे त्यहाँनिर। मेरो पिताजी भयङ्कर क्रान्तिकारी, भूत प्रेतमा पटक्कै विश्वास नगर्ने, यति विश्वास नगर्ने, यस्तो क्रान्तिकारी कि उहाँ दिउँसो 4 बजेसम्म भूतसँग नडराउने, राति 12 बजे चाहिँ चिहान गाडीमा जा भन्दा थरथर काँपिहाल्ने। क्रान्तिकारी त्यस्तो हुनुपर्छ। तर गाडी पल्टिन लाग्यो भने राम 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 आइहाल्छ नि, त्यस्तो क्रान्तिकारी। पिताजी माथिल्लो घरमा भोज खाएर फर्किँदै हुनुहुन्थ्यो। राति 8 बजेको छ, गाउँघरमा 8 बजे भनेको त लगभग मध्यरात नै हो।
जहाँ भूतले तर्साउँछ भने चाहिँ एउटा लामो लास जस्तो लडिरहेछ। अब बाहुन डराए, थर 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 काम थाल्यो। सुरुमा बाप भयङ्कर ज्ञानी, चतुर्विद्या उहाँमा, उहाँले सुरुमा त्यो भूत भगाउन संस्कृत मन्त्र फालिदिनु भएछ। हरे ओम गणपति गुणम खुट्टा बोका स्वाहा। भूत भाग्दैन। बालाई बौद्ध दर्शनको भयङ्कर ठुलो ज्ञान, बुद्धिस्ट मन्त्र हालिदिनु भएछ। झमगोलो झमगोलो धम्बेले से सङ्लो दोबो जिन्दोले चे जङ्लो दोजे मङ्लो तोजे जङ् फु, भूत भाग्दैन। बारे उर्दू मन्त्र हालिदिनु भएछ। तलका जीज या हुल्ल रहमतुल्ल रहमानी रहिमी लकुश लहाल माशाल्लाह बिस्मिल्लाह रहमान रहिम फु, भूत भाग्दैन। के गर्दा भूत नभागेपछि बाले बाहुनको बुद्धि निकाल्नु भएछ। यता भागेको के अरे ताने जस्तो भानु भएछ। अब नागेर जाउँ क्वाप्लाकै खाला, भाग्दाखेरि तान्ने भयो। अन्तत उहाँले भूतलाई जुरुक्क उचालेर तीन कानला मुनि स्वाट्ट फालिदिनु भएछ। भूत त उचालिदिनु भयो, तर भित्र मनमा भूत पस्यो। अब गुटुटुटुटुर कुरो घरमा पुग्यो, 104 डिग्रीको ज्वरो आएछ। बाप बेहोस, रातभरि 4 5 7 पुग्यो। धन्न गाउँमा एकजना पढेका शिक्षक हुनुहुन्थ्यो, उहाँले भन्नुभएछ भूतसुत होइन, उहाँलाई डाक्टर कहाँ लानुपर्छ। उहाँ डराउनु भयो, सातो गयो उहाँको, उहाँलाई चाहिँ ताप्लेजुङ लैजाउँ भनेर। अब हाम्रो गाउँमा 30 सालको कुरा, एम्बुलेन्सको कुरै छोड्नुहोस्, 3 दिन हिँड्नु पर्थ्यो। अनि ढाकरमा भरियालाई बोक्नको छिमेकमा एकजना ढाकर बोक्ने दाइ हुनुहुन्थ्यो, त्यहाँ गएको, खै दाइ हुनुहुन्न भनेको, भाउजू खै सुतिरहेछ बिरामी भएर भन्छ। अनि के भयो भनेको, खै हिजो माथि भोजमा गएको थियो रे, राक्सी टन्न खाएछ, त्यो भूतले तर्साउनेमा लडिरहेछ मातेर, भूतले उचालेर तीन कानला मुनि फाल्दैछ। भूत भनेको विगत हो, बितेको भूत हाम्रो मनमा हुन्छ। म यही भनौँ, मान्छे बिरालोले बाटो काट्यो नि के को नि के, ढुक्क हुनुहोस्, बिरालोले बाटो काट्यो भने दुध खान पाइन्छ, कुकुरले बाटो काट्यो भने मासु खान पाइन्छ, स्यालले बाटो काट्यो रक्सी खान पाइन्छ।